न्याय दिनु है, नरुनुहोस्, म छु, म उषालाई न्याय दिन म कुनै कसर बाँकी राख्दिनँ है, नरुनुहोस्, म छु तपाईँलाई, तपाईँको साथमा म छु है। म सरिन हो, मेरो नाम चाहिँ सरिन हो है। तपाईँको उषालाई न्याय दिनुको लागि म छु, म उभिन्छु उषाको लागि है, दुईवटा नानीलाई, तपाईँलाई है। जुन दिन आरोपितहरूलाई सजाय हुन्छ त्यो दिन हामी उषाले न्याय पायो भनेर श्रद्धाञ्जली मनाउँछौँ है आमा। नरुनुहोस्, नरुनुहोस्, म छु नि त, मैले भनेँ नि त दुईवटा नानीको लागि म छु, तपाईँहरूको लागि म छु है। नरुनुहोस्, म छु, म छु, नरुनुहोस्। मैले यो कुरा अगाडि नै थाहा पाएको भए यो हुन दिनै थिएन, म जसरी पनि उषालाई उपचार गराएर बचाउँथेँ कि आमा। मलाई थाहै थिएन, मलाई थाहै थिएन। अस्ति अन्तिम घडीमा मलाई फोन आयो, त्यो पनि रेडियो धरानबाट। अनि आउँदाखेरि म जाँदाखेरि त अब त्यस्तो कुरा सुन्यो, अब जे हुनु त भयो, तर जो जो यो उषालाई हिर्काउनमा साथ सहयोग गरेको छ, संलग्न भएको छ, सबले सजाय पाउनुपर्छ आमा है। म छु आमा, नरुनुहोस् ल, नरुनुहोस्। तपाईँ आमा हो, तपाईँको मनमा वज्र परेको छ, म राम्रोसँग बुझ्छु है। म छु, म छु आमा, नरुनुहोस्, ढुक्क हुनुहोस्, म छु है आमा है। तपाईँ बुवा हुनुहुन्छ? अब त्यही हो बुवा है। अब मैले भन्ने यति हो, म छु तपाईँहरूको लागि, उषालाई न्याय दिनुको लागि म छु। यो कुरा अगाडि नै मैले थाहा पाएको भए सायद उषालाई यति यो अवस्था आउने दिने थिएन मैले होइन। मलाई एकदमै जिरो आवरमा मात्रै थाहा भयो है, अन्तिम घटना हुनुभन्दा एकछिन अगाडि मात्रै मलाई थाहा भयो, आधा घन्टा अगाडि मात्रै। अब तर पनि तपाईँ दुईवटा नानीलाई न्याय दिनुको लागि म एकदमै तपाईँहरूकै साथमा छु है। केही त्यस्तो कुनै बेला केही समस्या पऱ्यो, आवश्यक पऱ्यो, मलाई फोन गर्नु होला, म तुरुन्तै आउँछु है बुवा।
दर्शकवृन्द, यो ठाउँ, यो घर मैले तपाईँलाई देखाएँ। उहाँ उषा राई दिदीको यहीँ बस्नुहुन्थ्यो।
हाम्रो अहिले हामी इलाकामा आइपुगेको छौँ। इलाकामा हाम्रो सरिन दिदी हुनुहुन्छ। के रहेछ यो घटनाको अलिकति तपाईँले बुझेअनुसारको हामीलाई थोरै जानकारी गराइदिनुहोस् न।
मैले यो अगाडि पनि भनिसकेको छु तपाईँहरूको कैयौँ मिडियाहरूमा होइन।
हजुर।
एउटा कामकाजी महिलालाई जसरी एउटा निर्ममतापूर्वक कुटेर आज हत्या गरेको छ, यो जस्तो दुःखद धरानमा यो जस्तो दुःखद र धरानको बदनामी अरू केही हुनै सक्दैन। यसप्रति चाहिँ म के भन्छु, जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ सबैले चाहिँ उषा राई बहिनीको चाहिँ न्यायको लागि, उषा बहिनीको दुईवटा नाबालक नानीहरूको लागि न्यायको लागि सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। र जसरी अब मलाई त हिजो मात्र अस्तिको दिन थाहा भएको कि म अचानक मलाई फोन आयो, म त तयार भएर चाहिँ जाने तर्खरमा थिएँ निर्वाचन यहाँनिर सभागृहमा जाँदाखेरि त्यो फोन आयो। म त्यहाँ गएर पेपर लिएर हस्ताक्षर गरेर पेपर लिएर म आउँदाखेरि उषाको यो कारणले डेथ भयो भनेर त्यो कुरा सुन्दाखेरि साह्रै दुःख लाग्यो होइन। अहिले 21औँ शताब्दीमा अहिले महिलाहरू अझ महिला हिंसा हुनुहुन्न, महिला हिंसा विरुद्धको आन्दोलनहरू चलिराखेको बेला, आवाजहरू चलिराखेको बेला धरान जस्तो एउटा ठाउँमा यस्तो खालको एउटा अमानवीय तरिकाले चाहिँ निर्ममता हत्या हुनु यो जस्तो लज्जास्पदहरू केही पनि हुन सक्दैन। र मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि अब मेरो पहल भनेको यति रहन्छ, पीडितले न्याय पाउनुपर्छ। म उषा र उषाको दुईवटा नानीको पक्षमा छु, त्यो वृद्ध आमा बुवाको पक्षमा छु। र कुनै हालतमा पनि यहाँ कसैले पनि भूमिका खेलेर चाहिँ इमोसनल एट्याचमेन्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ भनौँ न भावनात्मक सहमतिमा ल्याउने कोसिस कसैले पनि नगरोस्। जो जसले गर्छ ती सबलाई हामी थुनामा हालिदिन्छौँ।
अब भनेपछि तपाईँहरूले त्यो थाहा पाइसकेपछिको कुरामा छ होइन?
यो केस त मलाई सबैभन्दा वास्तव भन्दाखेरि मलाई नै थाहा भएको र मैले यस सम्बन्धी म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिलेसम्म महिला सञ्जालको दिदीबहिनीहरू यहाँ उपस्थित मैले देखिनँ, महिला सञ्जालको दिदीबहिनीहरू कोही पनि यहाँ मैले सहकार्यको भएको देखिनँ, उहाँहरूको के भूमिका छ, इन्टरभ्यूहरू पनि मैले धेरै हेरेँ, उहाँहरूको देखिनँ। मैले किन उहाँहरूलाई सम्झिन्छु भन्दाखेरि उहाँहरूको उपस्थितिमा चाहिँ उषालाई पहिलो लक्ष्मी पूजाको दिन कुटपिट गरेर, निर्घात साथ कुटपिट गरेर हस्पिटलाइज भएर आइसकेपछि उहाँहरूकै सहमतिमा चाहिँ के अरे मेलमिलाप भएको रहेछ भनेपछि आज उषाको मृत्यु हुँदाखेरि महिला सञ्जालको दिदीबहिनीहरू किन बोलिरहेको छैन क्या?
ए
महिला सञ्जालको दिदीबहिनीहरू यहाँ आउनु पर्यो, उषाको न्यायको लागि बोल्न पर्यो। उहाँहरूको उपस्थितिमा रोबरमा अब चाहिँ यस्तो यस्तो हुँदैन है भनेर छुटकारा गरिसकेपछि आज उषा त मृत्यु भएको छ नि त, उसको त्यो दखलले उसलाई छाती छातीमा लात्तै लातले कुटेको भन्ने कुरा आइरहेको छ।
हो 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 हो।
उसलाई सास फेर्न गाह्रो भएर भेन्टिलेटरमा राखेको हो नि त। सास किन फेर्न? एक महिनामा के भयो त? वज्रपातै खस्यो त। त्यो कुटाइले आज उसलाई सास फेर्न गाह्रो भएर भेन्टिलेटरमा राखेको एउटा चाहिँ कामकाजी श्रमिक महिलामाथि जुन अन्याय भएको छ त्यो विरुद्धमा महिला सञ्जालको दिदीबहिनीहरू कहाँ हुनुहुन्छ? म क्वेसन गर्दैछु है, कहाँ हुनुहुन्छ तपाईँहरू? जो जो सहमतिमा मेलमिलापमा हस्ताक्षर गर्नुपर्छ तपाईँहरू आउनु परेन, बोल्नु परेन, अनि उषाको न्यायको लागि आवाज उठाउनु परेन? कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँहरू प्लिज त्यसरी मुख बन्द गरेर नबसिदिनु होला। आमासम्म होस् कि बाउसम्म होस् कि बाजेसम्म होस्, जो जो यसमा संलग्न छ सबैले सजाय पाउनुपर्छ। र प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु, किन ढिलाइ भइरहेको छ यतिखेरसम्म? जति सक्दो छिटो हुन त डिएसपी साहब आफै खटिराख्नु भएको मैले पनि देखिरहेको छु, तर जति सक्दो छिटो अपराधीहरू र आरोपितहरूलाई सजायको भागीदार बनाउनुपर्छ। र यसमा यो धरानको विषय भएकोले गर्दाखेरि कोही पनि चुप लागेर नबसौँ, मुख बन्द गरेर नबसौँ। कोही रिसाउँछ, यो मलाई यो भन्ला त्यो भन्ला, होइन, पीडितले न्याय पाउनुपर्छ। गरिबले बाँच्ने अधिकार छैन, एकल महिलाले बाँच्ने अधिकार छैन। एकल महिला एउटा पुरुषसँग, पुरुष भनेको के त अजम्बरी बुटी हो, बोल्नै नमिल्ने, दाजुभाइको साइनो हुन्छ, साथीको साइनो, साथी बनाउनै नमिल्ने, साथी दाजुभाइ बनाउँदाखेरि के उसँग सम्बन्ध राखेको हुन्छ भन्ने कस्तो खालको आकलन लगाइरहेको छ समाजले? यो समाजको यस्तो खालको मानसिकता कुसंस्कारको अन्त हुनपर्छ। बाहिर बाहिर यस्तो कुराहरू सुन्दाखेरि हामी विरोध गर्छौँ। आज धरानमा यस्तो कुरा हुँदाखेरि यो जस्तो लाजमर्दो कुराहरू के हुनसक्छ? यही हो विकृति विसङ्गति भनेको। मुखले चाहिँ विकृति विसङ्गतिको अन्त हुनुपर्छ भन्ने, तर व्यवहारमा चाहिँ कोही पनि यहाँ अगाडि किन आइरहेको छैन? मेरो सवाल छ। र अनुरोध गर्न चाहन्छु महिला सञ्जालको जति पनि दिदीबहिनीहरू जसले सहमतिमा मेलमिलापमा हस्ताक्षर गरेको छ, तपाईँहरू यहाँ आउनुपर्छ। के अरे उषाको न्यायको लागि, उषाको दुईवटा नानीको न्यायको लागि, उषाको दुईवटा बाबा के अरे वृद्ध बाबा आमाको लागि न्यायको लागि उभिनुपर्छ। म अरू केही पनि जान्दिनँ। र मेरो हकमा भन्नुपर्दाखेरि म उषाको पीडित के अरे नानीको दुईवटा नानीको पक्षमा छु, पीडित के अरे पीडितको न्यायको पक्षमा छु। जबसम्म आरोपितहरूलाई प्रहरीले कारबाहीको भागीदारी बनाउँदैन तबसम्म म उहाँहरूसँगै हुन्छु। र मैले नानीहरूलाई पनि आश्वासन गराएको छु, तिमीहरूलाई तलमाथि पर्सनल एट्याचमेन्ट गरेर तिमीहरूलाई सहमतिमा ल्याउने कोसिस गरेर तिमीहरू कुनै हालतमा पनि तिमीहरू नडगमगाउने, तलमाथि कसैले दबाब दिन्छ भने मलाई त्यो खबर गर्नु, म राति भए पनि म आउँछु भनेर मैले भनिदिइसकेको छु। त्यसैले गर्दाखेरि मिडियाकर्मीहरूले पनि तपाईँहरूले बच्चाहरूलाई चाहिँ टच गरेर, नानीहरूलाई टच गरेर चाहिँ कुनै पनि क्वेसन नगरिदिनु होला। क्वेसन गर्नुभयो भने ठुलाबडालाई सोध्नुहोस्, बालबालिकालाई चाहिँ कस्तो भइरहेको छ, के भइरहेको छ, त्यो बच्चालाई उसै पनि ऊ एउटा उसको आमाको ममतामय काख टुटिरहेको छ, फेरि बच्चालाई कस्तो भएको, आमा बाउ मर्दा कस्तो हुन्छ छोराछोरीलाई, त्यस्तो खालको कुनै पनि मनोविज्ञानमा असर पर्ने खालको क्वेसनहरू तपाईँले पनि नगरिदिनु होला।
फ्रस्ट्रेसनमा भइरहेको हुन्छ।
र जो जसले गरेको छ मलाई एकदमै मन परेको छैन र पत्रकारिताको धर्म पनि निभाइदिनुपर्छ मिडियाकर्मीहरूले। र फेरि पनि भन्छु, महिला सञ्जालको दिदीबहिनीहरू आउनुपर्छ उषाको न्यायको लागि। अरू म केही पनि जान्दिनँ। मेरो साथ सपोर्ट त चाहिँ पीडित उषाकै पक्षमा छ।
एकछिन ल, एकछिन ल, एकछिन मेरो हुन्छ, तपाईँको भनिदिनुहोस् न।
म चाहिँ रमेश कुमार राई, मेरो घर शहीद भूमि गाउँपालिका वडा नम्बर 1, म त्यहाँको वडा अध्यक्ष।
जुन अहिले यो भइरहेको घटनाको चाहिँ अहिले के हुँदैछ, कस्तो हुँदैछ, थोरै जानकारी दिनुहोस् न।
यो घटना आज बिरामी खसेको पनि दोस्रो तेस्रो दिन भइसक्यो होइन। हामीले प्रहरीमा चाहिँ हाम्रा पीडित पक्ष त्यो जुन घटनामा मृतक हुनुहुन्छ त्यो चेली, हाम्रो वडाको चेली, अब त्यहाँको हाम्रो मेरो आफन्त पनि हो।
हजुर।
तपाईँको अहिलेसम्म अपराधीहरूलाई चाहिँ हामीले त्यहाँ जो पीडित पक्षबाट एउटा किटानी जाहेरी भएको छ ती अहिलेसम्म पक्राउ पर्न सकेका छैन, प्रहरीले पक्रिन सकेका छैन। र त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लास बिरामीको अब चाहिँ अहिले घोपा क्याम्पमा चाहिँ त्यो मर्चरीमा राखिएको छ। र धेरै मान्छेको कुरा के छ भने अपराधी प्रहरी, नेपालको प्रहरी सबैभन्दा अनुसन्धानमा विज्ञ हुँदै गर्दाखेरि पनि अहिले यही धरानमा अपराधीहरू हुँदा, धरान हुँदाखेरि पनि अपराधीहरू नपक्रिनेले गर्दाखेरि चाहिँ पोस्टमार्टम गर्नुभन्दा पनि सबैभन्दा पहिले चाहिँ अपराधी आउनु पऱ्यो, अपराधीलाई चाहिँ हेर्न पाउनु पऱ्यो भन्ने कुरा आएको छ। त्यही कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हामी यही विषयमा प्रहरीमा चाहिँ सोधीखोजी गर्न हामी चाहिँ यहाँनिर चाहिँ उहाँहरूसँग उनीहरूलाई चाहिँ दैनिक लागिरहेछौँ।
हजुर हजुर। अनि अब यो अब के हुन्छ, उहाँहरूलाई अब पक्ड्नका लागि के गर्नु पर्यो प्रहरी प्रशासन र तपाईँहरूको भूमिका चाहिँ के के हो यसमा?
हामीले यहाँका डिएसपी साहबसँग चाहिँ हामीले हरेक दिन काउन्सिलिङ परामर्श गरिरहेका छौँ। अपराधी पत्ता लाग्यो लागेन, के छ अवस्था भनेर सोधिरहेको छौँ। उहाँहरूले पनि अहिलेसम्म जानकारी गराइराख्नु भएको छ। हामी लागिरहेछौँ, हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेको छौँ र हामी केही समय केही दिनमा नै हामी अपराधी पक्रिन्छौँ भन्ने कुराहरू चाहिँ उहाँले जानकारी गराइराख्नु भएको छ। तर पनि अहिलेसम्म चाहिँ आज चौथो दिन पाँचौँ दिन भइसक्यो, अपराधीहरूलाई चाहिँ उहाँहरूले ल्याउन सक्नुभएको छैन।
सक्नु भएको छैन अहिलेसम्म।
हजुर हजुर हो।
अब यसको अलिकति म पछाडि फर्किन्छु, यो खास घटना चाहिँ कसरी भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो घटना अहिले ठ्याक्कै हेर्ने हो भने हामीले एउटा सामान्य नजरले हेर्दाखेरि पनि यो चाहिँ हत्या गर्नको लागि चाहिँ एउटा नियोजित रूपमा चाहिँ यो जुन एउटा महिला समूहको नाम गरी आएको छ, तिनीहरूले चाहिँ नियोजित रूपमा तयारी गरेको अवस्था पनि देखिन्छ।
हजुर हजुर।
किनभने जुन घट्नुभन्दा अगाडि त्यहाँ चाहिँ त्यो हाम्रो चेली अथवा त्यो हाम्रो बहिनीको पसलमा चाहिँ एक दुईजना महिलाहरू अगाडि आएर त्यहाँ चाहिँ त्यो चेली छ कि छैन भनेर पहिले हेरेका छन्।
हजुर।
हेरिसकेपछि चाहिँ उनीहरूले चाहिँ त्यो अर्को आमा समूहको टिमलाई चाहिँ फेरि बोलाउन गएर चाहिँ अनि त्यो होल जोत्था आएर चाहिँ त्यो कुनै पनि प्रतिवाद नगरिकन चाहिँ एक्कासी हातपात भएको कुराहरू चाहिँ त्यहाँ हामीले स्थानीय रूपमा बुझ्दा त्यो पायौँ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ यो हत्या पनि उनीहरूले चाहिँ तपाईँको यो परिकल्पना अगाडि नै गरेर चाहिँ होइन त्यो गरेको अवस्थाहरू जस्तो देखिन्छ। उनीहरूले चाहिँ त्यो एसिडहरू जस्तो जस्तो पदार्थहरू चाहिँ होइन तपाईँको बोतलमा ल्याएर आएको छन्, त्यो खुवाउने प्रयत्न गरेका छन् होइन।
हजुर हजुर।
अब त्यो हुनु भन्नु नै तपाईँको के हो भने यिनीहरूले चाहिँ अगाडि नै परिकल्पना गरेर नियोजित रूपमा चाहिँ हत्या गर्न खोजिएको छ।
हजुर
यो अपराधको पनि सबैभन्दा ठुलो जघन्य अपराध जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यसको लागि त्यो भइसकेपछि अब तपाईँहरूले उहाँहरूलाई भेट्नुभयो भने उहाँहरूको लागि कारबाही कस्तो हुन्छ अब?
होइन, तपाईँको नेपालको कानुनमा अब जे छ, निर्दोषले आज एउटा जुन हामीले देखिरहेछौँ महिला हिंसा विरुद्ध चाहिँ छोरा दिने अभियान सञ्चालन भइरहेको बेलामा आज ती महिलाले महिलाकोलाई चाहिँ निर्घात रूपमा कुटपिट गरेर विभिन्न किसिमको त्यो औषधिहरू खुवाएर चाहिँ मारिएको छ।
हजुर।
त्यसमा पनि ती महिला मात्रै होइन, उनी चाहिँ एकल महिला पनि हुन् होइन। एकल महिलालाई चाहिँ आज यही महिला हिंसा विरुद्धकै बेलामा चाहिँ अभियानकै बेलामा चाहिँ मारिनु यो सबैभन्दा दुःखदायी अवस्था हो। र उनीहरूले चाहिँ नेपालको कानुनमा भएको तपाईँको जे कानुनमा चाहिँ तपाईँको यो हत्या सम्बन्धीको कुराहरू छन्, कसुर कुनै पनि बाँकी नराखिकन उनीहरूलाई कारवाही हुनुपर्छ। र यहाँ आज सबैभन्दा दुःखदायी कुरो त के छ भने उनी एकल महिला हुन्, आफ्नो श्रीमान पनि छैन र ती महिला मर्दै गर्दाखेरि चाहिँ दुईजना बच्चाहरू चाहिँ आज अभिभावकविहीन बनेका छन्। उनीहरूले पनि तपाईँको उनीहरूलाई पनि लालन पोषणदेखि लिएर चाहिँ ती कुराहरूलाई पनि अब राज्यले अथवा तपाईँको पीडक पक्षले उसको लागि पनि भरण पोषणको व्यवस्था गरिनुपर्छ र हदभन्दा हद चाहिँ कानुनी रूपमा चाहिँ उनीहरूलाई ल्याउनुपर्छ मलाई लाग्छ त्यो।
अब जाँदा जाँदै जुन अब क्याम्पमै अब अहिलेसम्म सबलाई केही गर्नुभएको छैन, के छ अब यसको लागि डक्टरले के भन्नुभएको छ, पोस्टमार्टमले के भनिरहेको छ?
हजुर हजुर। होइन, तपाईँको अहिले अब प्रहरी।